अनि उहाँसँग उता एकजना फेरि भिडियो बनाउनुहुन्छ नि, उहाँ चाहिँ को हो नि?
बहिनी बनाएको बहिनी।
ए भनेपछि हजुर चाहिँ, तिमी चाहिँ नरेशजीको गर्लफ्रेन्ड?
मैले ब्रेकअप दिएछ, उसले ब्रेकअप दिएको छैन मलाई।
ए हो र? तर तिमीहरूको जोडी खतरा सुहाउँछ नि, सबैले मन पराइदिएको छ है।
के दिइसक्यो अरे? एकचोटि फेरि भन्दा सुनेन के अरे?
के होइन, उसलाई मैले माया दिइसकेँ, माया।
रितु पनि आपे
बिहे चाहिँ कहिले गर्ने हो नि?
बिहे चाहिँ गरौँला अब एक वर्षपछि नेपाल आएपछि।
बिचरा, रितु पनि आपे हो बिचरा, के गर्नु, जसले जे भने पनि मानिहाल्छ, खतम त्यसरी गरेर
नरेश लभ रितु भन्ने आइडी थियो, मैले दिमाग खराब भएर चेन्ज गरिदिएको, अनि पास आइडी चेन्ज गरेको नाम चाहिँ।
तर नरेशजीको र तिम्रो जोडी चाहिँ एकदम राम्रो देख्छ है, खतरा देख्छ।
दिमाग मात्रै खराब भयो कि। त जाँठी फेरि बाप नरेशलाई खोज्ला भनेको आइयोले त
त जस्तो होइन ल,
आमा, मैले चाहिँ किन खोज्नु हौ?
त्यो अनुहार हेर्दा त्यसै छ। अनि छवटा फुल मागेमा
अरूलाई दिने मान्छे हो खोज्नु,
त्यही त होइन, हामी चाहिँ अरूलाई दिने मान्छे हो होइन।
छवटा फुल माग्यो, अब आफ्नै छवटा फुल त छैन, कहाँबाट छवटा फुल माग्यो?
अरूलाई दिएर खुसी हुने हो, हामी त खोज्नेवालामा चाहिँ पर्दैनौँ है।
हो नि।
Thank you Giri Anujji. Guys 5 rose, 5 rose.
Kusum स्पी welcome. के छ गाइस?
के भन्छ, नरेश ठिक हो बोलेको सुनेको छैन।
पारा
होइन, नरेश राम्रो हो, उसले मुख पनि छाड्दैन, उसले गाली पनि गर्दैन, जसले गाली गरे पनि चुप लगाएर बस्छ। मान्छे राम्रो छ, मान्छे व्यवहार बानी राम्रो छ। अलि त अलि मलाई चाहिँ अलि मनमा मेरो मनमा छ नि त अलि।
बाहिर रूपको राम्रो हुने मान्छे नि जिन्दगीमा कहिल्यै उयो लाग्दैन, भित्र मनको
म त बाहिर यस्तै हो, भित्र त राम्रो एकदम, बाहिर पनि यस्तै, भित्र पनि यस्तै।
भित्र सडेको छ भने बाहिर गएर के गर्नु? हामी बरु बाहिर सडेका छौँ तर भित्र एकदम मनका एकदम स्वतन्त्र सफा मान्छे छ। अच्छा, हामी मन नपरेको कुरा प्याच्च बोलिदिन्छौँ।
अनि त्यो पनि हो है, फेरि कतिपय मान्छेहरू हुन्छ नि सोसियल मिडियामा चाहिँ ओ my God आफूलाई एकदम राम्रो देखाउने
जति पनि यो सोसियल मिडियामा म यो यस्तो उस्तो छाडा मेरो घन्टा नआउँदैन, कुन म चाहिँ छाडा बोल्न आउँदैन के जिन्दगीमा केटाभन्दा केटीबाट छाडा बोल्छ।
हो, त्यो भित्रभित्र त यस्तो नराम्रो हुन्छ नि। सोसियल मिडियामा जति देखाएको छु नि।
मैले होइन, मैले जिन्दगीमा यस्तो छाडा कहिले पनि बोलेको थिएन, मैले कसम खाएर भन्छु होइन। तर त्यो डेढ फुटेले गर्दा मैले छाडा बोल्न सिक्या हो। उसले चाहिँ मलाई मुख छाड्यो, उसले मलाई रन्डी भाग्दो यस्तो यस्तो भन्दाखेरि म चुप लागेर बस्छु त, म बस्दिनँ नि त। मैले पनि त गाली गर्नु पऱ्यो नि त उसलाई चाहिँ।
को डेढ फुटे? को हो?
ओली
को डेढ फुटे?
यसको बोयफ्रेन्ड हो, यसको बोयफ्रेन्ड हो फेरि।
ए म चिन्दैन है, जे पायो नबोल, म त चिन्दैन है।
ओली छाप्रे के, ओली छाप्रे
ओइ सुन्न, एउटा कुरा याद गर होइन, त ओली दाइले यस्तो गाली नगरेको साँच्ची भनेर तँलाई मजा गरेँ होइन।
किन नगर्नु? उसले मलाई कस्तो भनेको छ ल भन त, उसले मलाई कस्तो नराम्रो भनेको छ।
पछि उसो सुन्न, तँलाई पहिला कति राम्रो रेस्पेक्ट गरेर कति राम्रो इज्जत गरिरहेको मान्छेले त अहिले ओली दाइले छाब्रे ताब्रे भन्छस् नि।
उसको पनि घरमा छोरी छ, आमा बलात्कारी थियो बुझिस्, आमा बलात्कारी हो, छोरी बलात्कारी थियो बुझिस्।
सुन्न, बोल्दा बोल्दा आफै बोल्छ, आफ्नो बन्छ टाउको बन्छ आफै हान्छस् कि। हेर, कहिले पनि ओली दाइसँग टक्कर नगरेको राम्रो।
हानेको होइन त्यो ओली, तेरो त म चिन्दिनँ, त्यो को हो र? म यसुन म त्यसलाई चिन्दैन थिएँ, त्यसलाई म नरेशकै थ्रुबाट चिनेको मान्छेलाई चाहिँ म त्यसलाई चाहिँ ओली किङ भनेको म त्यसलाई चिन्दैन थिएँ।
ए सुन्न, नरेशको थोरोबाट त्यो नरेश मुन्सी कौन सा राम्रो मान्छे हो त त्यो?
उसको पनि पहिला मैले दाले चिन्थेँ मैले।
नरेश त कौन सा राम्रो मान्छे हो त
को
नरेश चाहिँ?
पहिला आफूलाई हेरेछस्?
ल म त मेरो कुरा नगर, जिन्दगीमा तिम्रो
नरेशलाई जे पाइदिए नभन न, उसको बोयफ्रेन्ड हो, उसको मन दुख्छ यार, जे पाइदिए नभन।
जिन्दगीमा नि मसँग लेभल मिल्दैन कुरा, सिधै कुरा।
कसको तेरो लेभल मसँग मिल्दैन भर बुझिस्?
कसरी तँलाई जिन्दगीभरि पाल्दिन गर्छ बुझिस्?
ए झगडा नगर है
ठुलो कुरा नगर, त्यति बिरेक जिन्दगी त्यति मुख नछाड।
ल पालेर देखा त, ल तँलाई पाल्छु म बरु जिन्दगीभर, आइज तँलाई पाल्छु म, काठमाडौँ आइज तँलाई पाल्छु म।
पार्छेस् काठमाडौँ आइजा भन्छ, अझ काठमाडौँ आइजा भन्छ।
चक्रे,
ए अझ त्यो हेर, तँलाई म रेस्पेक्ट तरिकाले एकदम एउटा ठाउँको एउटा
चक्रे, अरूको कुरामा नगर न।
नै यसो मैले तँलाई के भनेको छैन, मैले तँलाई के भनेको छैन, मैले
सेलिब्रिटी भएर राम्रो, तर राम्रो बोलेको।
त्यही भने अरूको
उसलाई उसलाई भनेको
मैले तँलाई के भने त?
कुरामा नबोल्नु न तपाईँ।
छु, तँलाई मैले के भनेको छु?
मैले तँलाई के नराम्रो भनेको भन त?
हाई गिरिजी।
तँलाई पनि के नराम्रो भनेको भन्नु मैले?
त चुप लागेर बस्न त, मैले उसलाई भनेको छु, मैले तँलाई के भनेको छु? नराम्रो के भनेको छु?
त होइन, त्यसरी मुखमा छ, मुखमा छ, राम्रो बोल्न सक्छ नि त, राम्रो बोल्न सक्छ नि त, राम्रो बोल्न मुख छाड्नु पनि आउँथ्यो।
उसको कुरा हो नि त, विश्वमा के होला नि। नि तँलाई चाहिँ यसो म त छाप्रे, म त छाप्रे भन्छु, छाप्रे आमा बलात्कारी छोरी बलात्कारी त्यो बुझिस्?
अब त्यो सुन्न, समयले आउँछ, समयले त्यस्तो बताउँछ, चिन्ता नगर होइन।
तपाईँले होइन त्यो नेपाल आउला त त्यसमा म घाँटी काटिदिनु, हेर्दै जान, हेर्दै जा।
धेरै चुमुक नभन। घाँटी एउटा झाडी नकाट्न सक्ने कसरी घाँटी काट्छ यसो फेरि?
आउँदैन त्यसलाई पहिला, आउँदैन नेपाल आउँदैन। तँलाई रोक्न, तैँले मलाई नभएको नभएको तैँले मलाई मुख छाटेको छस्, तैँले भिडियो बनाएको छस् होइन, तैँले सोचेको होला यसको भिडियो बनायो भने यो गरेर मिडिया बोल्छ भन्ने सोचेको होला, आऊ भएर नलाई तेरो लागि त मैले यति पनि बोल्दिनँ बुझिस्।
ए
त भनेको मेरो खुट्टाको धुलो होस्, पैतालाको धुलो होस् बुझिस्? छाप्रे
जिन्दगीभरि त्यो ए सुन भन्दैछु राम्रो मुखले होइन, यसरी गाली नगरे, तर राम्रो मुखले, तर आफ्नै उसले भने जस्तो तँलाई।
गर्छु नि, ल म गएको है, बाई।
जा जा जा, काम छैन।
तेरो काम छैन त।
त चाहिँ अरूको बिचमा किन बोल्ने हो के? बोल्ने ठाउँमा चाहिँ बोल्दैन, नबोल्ने ठाउँमा चाहिँ बोल्छस् त।
त नबोल, तेरो दिमाग सकेर त भेट्ले फेरि कसो नबोल।
अस्ति कसले मलाई गाली गरिरहेको थियो त्यो बेला बोलिस?
कसरी हो, कस्तो त्यो जे पाए त्यही बोल्ने, जसले पाए त्यसले गाली गर्ने होइन नि त। एउटा स्टिन हुन्छ के हुन्छ अरूको पछि पछि लागेर।
यस्तो हो के चक्रे, अस्ति हामी गेम खेलिरहेको थियो, एउटा त्यो सुब्दोले
ए त्यो प्रोटोकलमा त्यो मेरो प्रोटोकल होइन, त्यो कस्तो भने त्यो तेरो त्यो त राम्रो बोल्न, त नराम्रो बोल्, त्यो पागल, त्यो सबैले पागल हुन्छ त्यसलाई, त्यो पागल।
माथि सहयोग गरेको, साउदीमा भासिँदै गर्दा निकालेर नेपाल पठाइदिएको मान्छे।
ब्रान्डेड न के अरे सोल्टी।
सुन्नु, उसले भन्नुहुँदै थियो रितुलाई ब्रान्डेडलाई नजोड्दा पनि हुन्छ, त्यस्तो कुरा गर्नु भएन, तर नजोड्नु ब्रान्डेडलाई। त्यो ब्रान्डेडकै कारणले यत्रो अहिले द्वन्द्व भएको, खास ब्रान्डेडले नि सबैलाई कुरा लाएर झगडा गरेर खास।
ليش اعطيه مجال؟ طنشي ترى يقول الحقراني قطع المصران.
बरु गीता अहिले
إذا بغيت ربيعك يموت قصة بسكوت.
गीता के छ खबर? हाम्रो रितु एक ढङ्गको नेपालको गहना हुन् भने अर्को ढङ्गको गीता पनि हुन्, कमेडी कलाकार हुन् हाम्रो गीता।
दाइ किन अँध्यारोमा आउनुहुन्छ हजुर?
म गाडीमा छु नानु। म त यस्तै हो नानु, यसो फुर्सद हुन्छ गाडीमै, अरू बेला अब काम हुन्छ आफ्नो घर परिवार सबै। माथि सोल्टिनलाई पनि कहिलेकाहीँ फोन गर्नै पर्छ मैले, उहाँलाई कसले माया गर्छ त मेरोलाई।
गेम खेल्न लाग्नु भयो कि होइन?
खेल्दा केही हुन्न, खेल्नु। कोपिला सोल्टिनले के गर्नु? हजुर हजुर हजुर,
खाना खानुभयो?
मैले खाना खाइसकेँ। अब म एकछिन भिजिटिङ जान्छु, अनि त्यहाँ पुगेर फेरि त्यहाँको रिपोर्टिङ लिएर आउँछु। आफ्नो आफ्नो काम के के हो, के के कामको बारेमा त झन्डोटै हुन्छ। अब झन्डोटै हुन्छ नि त तपाईँको काम हुँदा त्यस्तै। अनि हाम्रो मेनु सोल्टिनी मसँग नबोल्नुहुन्न, मेरो म्यासेज पनि हेरेर रिप्लाई दिनुहुन्न, अनि घरतिर के छ भनेर सोद्धा पनि भन्नुहुन्न। च्याउकी सोल्टिनीसँग म नसक्ने भएँ कि।
मैले देखेकै छैन, म्यासेजै हेरिनँ।
यस्तो नि त हामीसँग त म्यासेज पनि गलत
म्यासेजै आएको छैन।
सुन्नु न, गलत म्यासेज हो भने
राम्रो भिडियो बनाउनका लागि नि।
मैले हिजो नरेशलाई फुल किनेर लिएर आएको।
खोइ हेर्नु त त्यो मलाई किनेको फुल हो कि होइन, थाहा पाइहाल्छु नि म।
दोकानमा हेर, दोकानमा।
अलिक मजाले देखाउन, सानो फुलको थुङ्गो मात्रै देख्यो, माथि टुप्पा मात्रै।
हिजो लिएर आएको।
फेरि
पहिला होइन नि, फेरि लिएर आएको। अब जे जे नरेशलाई फकाउनु पर्यो भनेर लिएर आएको प्रपोजलमा।
फकाउ मुस्किलै पर्छ एकचोटि त फकाउन, पहिलेको जस्तो सजिलो चाहिँ छैन यो, लास्टै मुस्किल पर्छ। यति मुस्किल पर्छ है, अग्नि परीक्षा दिनुपर्छ सीताले दिए जस्तो।
मैले त्यही भन्न आँटेको थिएँ। सुरु छ बहिनीको, अब चिन्ता नगर बहिनी, दाइ यहीँ छ।
यस्तो पो हुन्छ त, कस्तो हुन्छ भने यो टिकटकको एल्गोरिदम जस्तै मनको एउटा पनि एल्गोरिदम हुन्छ नि, सम्बन्धको पनि एल्गोरिदम हुन्छ, एउटा फ्रेन्डसिपको पनि लभको पनि एल्गोरिदम हुन्छ नि। बिचमा कटिसकेपछि त्यही लेभलमा लानलाई बहुत मुस्किल पर्छ। त्यो विश्वास बनाउनका लागि, त्यो ट्रस्ट बनाउनका लागि धेरै मिहिनेत गर्नुपर्छ।
त्यसो भए के के गर्नुपर्छ भन्नुहोस् न, म गरिहाल्छु।
होइन, थाहा पाइहाल्छु नि म बिस्तारै बिस्तारै तिम्रो बोलीचाली व्यवहारबाट, गर्ने कुराहरूबाट होइन, तिमीले हाल्ने भिडियोबाट मार्फतबाट, अरू थोक तिमीले के गर्छौ डेली लाइफमा ती कुराहरूबाट पनि त थाहा पाउँछु नि म तिमीमा कस्तो के परिवर्तन आइरहेको छ, कसरी गरिराखेका छौ।
तर एकदम के नरेश बहुत कुल स्वभावको, अनि अब रितु फेरि टोटल्ली ओपन, एकदम फ्रेङ्क के, अब एकदम सोझो क्या, केमिस्ट्री दामी मिल्छ, त्यही भएर नि त्यस्तो मन
एकदम ओपन जिन्दगी त।
Thank you. हिजो मलाई के भन्दै थाहा छ? ए तपाईँको नरेश होइन बोयफ्रेन्ड, तपाईँको कस्तो राम्रो जोडी हुनुहुन्छ, खतरा जोडी हुनुहुन्छ भन्ने मलाई तिम्रो बहिनीलाई मारेको। मैले हो भने पछि मैले ब्रेकअप दिइसकेँ, उहाँले चाहिँ मलाई ब्रेकअप दिनु भएको छैन।
सबैलाई भन्ने चाहिँ त्यही हो, तिमीले हो नि त ब्रेकअप दिने, छोरी मान्छेले दिने क्या, छोरा मान्छेले दिने।
पछि नरेश हरायो भने नरेशले तिमीलाई ब्लक गर्यो भने नरेशको फोटो प्रिन्ट गर, अनि त्यसको यस्तो माथि चाहिँ मेरो बोयफ्रेन्ड नरेश हरायो भने यस्तो बोकेर एउटा ठाउँमा यस्तो फोटो खिचेर हाल्यो, सब दुनियाँलाई फेरि नरेशले खोज्दै आउँछ।
उहाँले मलाई कहिले ब्लक गर्नुहुन्न, मनमा बसिरहेको छु नि त मुटुमा।
म एक्सलाई त ब्लक गरेको छुइनँ, तिमीलाई त किन ब्लक गरेको?
हिजो मैले लास्ट
ब्लक गर्यो भने प्रगति कसैले देख्छ त? देख्दैन नि।
हो त, ब्लक खासमा ब्लक गर्ने होइन
हाम्रो होइन, मैले कुनै नै गर्दैन नि मैले। म कसरी गजेन्द्र ब्रदरलाई बधाई छ 40 लेभल।
कमल दाइ आउनुभएको छ, thank you दादा।
हाम्रो साथी फुल 40 लेभलको स्पिडमा हिँडिराख्नु भएको छ।
अनि रितु के गरेको त अनि सुनाउन अलि अब धेरै भएछ नसोधेको, सोध्न पनि पाएको छैन।
के गर्नु नि अब, यस्तो बस्ने खाने अनि अब भ्लगहरू बनाउँछ आजभोलि।
भ्लगमा तिम्रो कमेन्ट आएन भनेर गुनासो गर्छ बहिनीले।
मेरोसम्म आइपुगेकै थिएन। मेरो त फरी पेजमा अस्ति आउँथ्यो कि भिडियो रितुको, अनि यस्तो गरेर खिचेर not interested गरेर यस्तो स्वाट गरिदिन्थेँ। 7वटा जति भिडियो गरेको अहिले त आउँदै आउँदैन।
तिमी पक्का झाँक्रीमा जानुपर्ने भयो बहिनी, रितु सुटुक्क पारेर।
त्यो झाँक्री पनि फकाउ, त्यो झाँक्री पनि।
फक भए पनि काम मिलाइदिन्छ कि भइगयो त त्यति भए पनि।
जाँदैन, अर्को जानु त्यहाँ जाँदैन।
त्यति गरेको थिएँ, त्यस्तो हुँदो रहेछ टिकटकमा, थाहा थिएन, अहिलेसम्म आएको छैन रितु, हाल्न चाहिँ हाल्दै गरेर आएको दिनभरि।
त्यस्तो हुँदैन नटिस। मैले त यो एक खालको यो जुन छ नि के यिनीहरूको एउटा देख्न नपाइकन लङ प्रेस हो जहिले लङ प्रेस। म त हेर्दै हेर्नु, म त्यस्तो खै हाम्रो कसै फोनै आउँदैन त्यस्तो।
हो त, त्यो 3-4 चोटि गरिसकेपछि त्यस्तै खालको आउँदैन।
जस्तै हामीले यस्तो नेपालतिरको मान्छेको अथवा कसैको हेरेर प्रेस गर्दा अथवा कुनै एउटा फुड भ्लग्सहरू अथवा कसैको केही हेरेर अनि त्यही आउँछ कि हेर्नु यस्तो।
हेर्नु पनि के हेर्नु त्यस्तो कुरो, त्योभन्दा बेसी त दाल भात आफै गरिन्छ।
त्यस्तो हेरेर बस्छ। पुरा मल्टाइ मिलियनियर टिकटक सप बनेर मान्छे कम गाह्रो छ।
मैले टिकटक सपको नि मैले पनि गर्नु पऱ्यो भए अस्ति अर्डर गरेँ कि एउटा $100 सामान, अनि मैले उयो पनि गर्दै रिटर्न पनि गर्दै ह्या गर्दिनँ भनेर त्यो सामानतिर धेरै ध्यान जान्छ, फोकस त्यति मात्र जान्छ, सामानमै मेरो जिन्दगी अड्किन्छ, सामानै मात्र बटुलीको बटुली गरेर के गर्ने होइन भनेर चाहिँ अनि रिटर्न गरेको, रिटर्न फी पनि $6 तिर्नु पर्यो।
मैले जति बेला स्टार्टिङ गर्ने बेलामा मसँग 5वटा आएको थियो ट्रेडमिल, यति टप टप क्वालिटीको, मैले सबलाई बाँडिदिएको। अनि आफूलाई चाहिने कुराहरू मैले एकचोटि तिमीलाई भनेन नरेशलाई, एकजनाले एउटा दिदीले यस्तो गरेको हालेको टिकटकबाट उसलाई चाहिँ यो क्रिएटिन मोनोहाइड्रेट आएछ, यो कुरा चाहिँ हामीले चाहिँ अब त्यो वर्कआउट गर्ने मान्छेले चाहिँ अब एउटा ज्यानको भलोलाई साइजलाई मेन्टेन गर्नको लागि यो पनि खत्रै चिज हो। एक महिना खाने त्यसपछि बन्द गर्ने यस्तो गर्नु, यसले ज्यानमा क्रिस्टलाइज गरेर। Ramesh brother level 40, wow, congrats brother. अनि एक महिना चाहिँ के अरे बन्द गर्ने, अनि एक महिना त्यो के अरे अन गर्ने अफ गर्ने यस्तो गर्नुपर्छ। पुरा हेरेको त दामी चिज हो, शरीरलाई दामी हुन्छ यस्तो गरेर दुई चम्चा गहुँको निकालेर पानीमा हालेर घोटो दिएको गिर मेरो अगाडि आयो। मैले मिलेर ठोकेको तिन चारचोटि।
आफ्नो बडी वेट एज अनुसार हुन्छ नि, 5 mm कति खाने हुन्छ नि, थोरै स्कुपमा खाने हो नि त। त्यो क्रिएटिनले त किडनी पनि उ गर्छ, त पानी धेरै खानुपर्छ होइन, त्यही भएर छोड्दै खाँदै छोड्दै खाँदै गर्छन् त मान्छेले।
सिद्धैमा पायो भने अलकदर लिनु भनेको त्यो इक्जाम्पल देखाइदियो कि मलाई पनि त्यो अचम्म लाग्यो कि यस्तो चाहिँ त्यो सिद्धैमा पाएपछि सबै कुरा युजफुल हुँदैन।
अनि फेरि राम्रो पनि दिँदैन रहेछ। मैले हेरेको क्रिएटिन जस्तै उयो दिन्छ नि $14 $10 को फ्रीमा दिँदो रहेछ, त्यो पनि ब्रान्ड नो ब्रान्डको। मैले देखेको एउटा प्रोटिन पाउडर चाहिँ देखेको, जस्तै एउटा किन्यो भने अनि अरू कसैले किन्यो भने चाहिँ त्यो फ्री हुँदो रहेछ, गर्दा पनि आफैले किन्नु पर्छ। वे प्रोटिन देखेको थिएँ, त्यति हो अनुभव।
त्यस्तो गुड क्वालिटीको कुनै पनि हुँदैन नि। अनि एकदम राम्रो ब्रान्डको सबै कुराहरू त्यति साह्रो त्यो एम्पल हुँदैन कि।
त्यो चाहिँ देखिनँ मैले।
जस्तै अहिले मेरो त्यहाँ कति अलमोस्ट 400 प्लस छ सोकेस होइन, जति मैले पहिला गरेको। कोही कसैले पनि त्यो आजभोलि पाउँदैन क्या। जस्तै यो जिम रेपर्सको सामानहरू, अनि
बोलिरहेको छु।
हाम्रो जिएनसीको मल्टिभिटामिन
जिएनसीको
जिएनसीको चाहिँ के अरे त्यो पुरै मलाई चाहिँ त्यो नै गराएको थियो। अनि जिएनसीको र अनि अप्टिमम न्युट्रिसनको चाहिँ मेन एन्ड वुमेनको चाहिँ त्यो दुइटै भेरिएसन चाहिँ मलाई चाहिँ तर त्यो पनि टाइमिङमा राम्रो गरेन भने त्यो उनीहरूले त्यो रिभ्यू हेरेर अनि त्यो कट गर्ने क्या। तर त्यो लिमिट चाहिने कुराहरू चाहिँ कहिलेकाहीँ गर्दा मजा आउँछ होइन।
अब कहिलेकाहीँ बेला गर्दा चाहिँ मलाई पनि ठिक लागेन। आफूलाई चाहिएको कुनै सामान चाहियो, घरमा युज हुने सामान अथवा जिम गर्नलाई केही सामान अथवा होइन, त्यो लुगाहरू त म त साह्रै लाग्छ, केही नकामको हुन्छ लुगा पनि।
त्यो त
लुगाको
मान्छेहरू लुगा आउँछ
त्यो बेकार हो क्या। तर मान्छेको जिन्दगीमा कहाँ भिक्टरी सडकमा चाहिँ चढे जस्तो भइरहेको छ, कहाँ त्यस्तो कुराहरू गरेर
अब त्यो फेरि लिएर पनि नि, मैले भने त लिएर अस्ति भर्खर भिडियो बनाउँथे भने कि के लाजै हुन्छ भनेर मैले रिटर्न गरेको $6 चार्ज काट्दो रहेछ युएसबाट गर्दाखेरि रिटर्न ल्याएर आएर पनि रिटर्न गरिदिएको त नखोलिकन गर्दिनँ भनेर। कस्तो हुन्छ भने दिमागै त्यतै जान्छ, दिमागै त्यसैमा सोच्दै जान्छ, धेरै गर्न मात्र जान्छ, त्यो युज पनि हुँदैन नि त, सधैँभरि युजफुल हुने सामानहरू पनि आउँदैन। अनि जतिखेर त्यही भिडियो त्यही मात्र हेर्ने त्यही गर्ने, आफ्नो पर्सनल लाइफमा हेर्न पनि पाइँदैन, काम पनि रेगुलर हुँदैन, होइन, हेल्थहरूको कुराहरू, आफ्नो पढाइको यस्ता कुराहरूतिर ध्यानै जाँदैन नि।
मैले एकदमै स्टप गरेको थिएँ। अब त्यो एउटा फ्यामिली टाइम पनि मिल्दैन, ओभरै बिजी हुन्छ कि त्यो पछि पछि अलिकता त्यो अलिक त्यो गुड त्यो भइसके पछाडि चाहिँ त्यो अटोमेटिक पठाउने हुन्छ कि फेरि त्यो भएको हुनाले अब त्यो फेरि अब गर्नु ट्रस्टेबल एउटा त्यो कोल्याब भइसके पछाडि।